नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। शिशिर योगीले भर्खरै एउटा झोले र चम्चा भन्ने गीत ल्याएका छन्, जसमा एक लाइन बारम्बार दोहोर्याउँदै भन्छन्, साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू। वास्तवमा झोलेहरूले नै यो देश बिगारेका हुन्। देशको यो दुर्दशा र व्यथितिको मुख्य कारण नै झोले हुन्। चोक, चिया पसल जताततै राजनीतिक दलका तल्लो तहका पार्टीप्रति प्रतिबद्ध कार्यकर्तालाई झोले भनेर गाली गरेको देखिन्छ, सुनिन्छ। एक बसाइमा मैले नाम नबताउने शर्तमा एकजना राजनीतिज्ञलाई सोधेको थिएँ, के झोलेहरूले मत बेच्छन्, पैसा खाएर अर्को पार्टीको पक्षमा हिँड्छन्, वा एक गिलास रक्सी र दुई चोक्टा मासु खाएर अर्को पार्टीको उम्मेदवारलाई जिताउँछन् त? केही छिन सोचेर उनले भनेका थिए, होइन, झोलेहरू विपक्षी उम्मेदवारको एक पैसा पनि खाँदैनन्, आफ्नो दलप्रति वफादार हुन्छन्, दलले छानेको उम्मेदवार बाहेक अरूलाई भोटै हाल्दैनन्। फेरि मैले सोधेँ, झोलेहरू रक्सी र मासुमा जनताको भोट खरिद गर्छन्? उनको जवाब थियो, होइन, नेताले किनिदिएको रक्सी मासु बाँड्न सघाउने मात्रै हुन्, त्यत्रो औकात हुँदैन। फेरि सोधेँ, झोलेहरूले चुनावमा सघाए बापत राजदूत वा अन्य त्यस्तै मालदार नियुक्ति पाउँछन्? जवाब थियो, अह, पाउँदैनन्, उनीहरूको त्यत्रो ठुलो पहुँच नै हुँदैन। अनि ठुला साना ठेक्कापट्टामा हात पार्छन् त? उनले भनेका थिए, अह, त्यो पनि उनीहरूको पहुँच बाहिरको कुरा हो। अनि मैले भने, त्यसो भए को हुन् त झोलेहरू? उनले सटिक जवाब दिए, दलीय प्रणालीमा झोलेहरू विवेक शून्य कार्यकर्ता अर्थात् गणेउला हुन्। उनीहरूले राजनीतिक दलरूपी जमिनलाई खुकुलो र उर्वर बनाइराखेका हुन्छन्। पार्टीले गरेका राम्रा नराम्रा हरेक निर्णय स्वीकार्नु र त्यसको पालना गर्नु नै झोलेको काम हो। पार्टीको सिद्धान्त तिनलाई थाहा हुँदैन, तर पार्टीको नाम र नेताहरूको नामको ब्रान्ड नै उनीहरूका लागि अफिम हो। प्रधानमन्त्रीको कामलाई लिएर राजनीतिक दल र तिनका कार्यकर्तामा विभिन्न किसिमका अस्वस्थ तर्क वितर्क हुन्छन्। एक थरीको तर्क सरकार पूर्ण रूपमा असफल भएको भन्ने छ भने अर्का थरी छन् यो सरकारको कामलाई ऐतिहासिक उपलब्धि मान्ने छन्। जो व्यक्ति पार्टीको झोला बोकेर हिँडेका छन् उनीहरूले त आफ्ना नेताहरूको डम्फु बजाउनु स्वाभाविक हो। को ठिक को बेठिक, के ठिक के बेठिक आम जनता जान्दैनन्। उनीहरूको अगाडि जे छ त्यो मात्र देख्छन्। राजनीतिमा को ठिक को बेठिक भन्ने छुट्टिन मुस्किल नै देखिन्छ। सबैका आफ्ना डम्फु हातमा छन्। पार्टीका नेताहरूको डम्फुको पछाडि लाग्दा आम नेपालीहरू दिशाविहीन भइसकेका छन्। नेताहरू जनता सक्षम भएर एउटा कार्यक्रम दिने अनि चुनाव सकिएपछि आफ्नै स्वार्थमा व्यस्त हुने दुष्कर्मले मुलुकलाई गाँजेको वर्षौं वर्ष भइसक्यो। देशमा खुलेआम भ्रष्टाचार छ। आजको टटकारो आवश्यकता भनेको भ्रष्टाचारको उन्मूलन हो। जनताको स्वास्थ्य महत्त्वपूर्ण विषय हो। बालबालिकाको शिक्षा अति महत्त्वपूर्ण र गहन विषय हो। खुल्ला मञ्चमा गएर भाषण गर्दैमा नेता हुन सकिन्न। दुई चारजना जम्मा गरेर बोल्न त चटकेले पनि जानेको हुन्छ। जनतालाई झुक्क्याउने काम पटक पटक भएको छ। कहिलेसम्म झुक्किने र ठगाइमा परिरहने हो? उत्तर दिने अवस्थामा न प्रचण्ड, माधव, न ओली र देउवा नै छन्। राज्य सुविधा उपभोग गरेर आफ्नो व्यक्तिगत राजनीति गर्ने, आफन्तलाई मात्र राज्यको सुविधा उपयोग गराउने दुष्प्रवृत्ति यो राष्ट्रलाई कहाँ पुर्याउला? हामीलाई यो महसुस हुनु पर्यो कि यी नेताहरू कहाँबाट आए? हामी नेपालीहरूले नै भोट दिलाएर सत्तामा पुर्याएको। नेपालीहरू जीवनमा कतिपटक ठगिने अब हो? को ठिक को बेठिक भन्ने प्रश्न नै होइन, हुँदै होइन। अहिलेको राजनीतिक संस्कार नै बेठिक छ। सधैँ व्यक्ति पूजा गरेर राजनीतिको विकास हुँदैन। नेपालको राजनैतिक, धार्मिक, सांस्कृतिक, शैक्षिक गतिविधि सम्पूर्ण कुरामा राजनीतिक हस्तक्षेपका कारण अस्तव्यस्त मौलाएको छ। हाम्रो जस्तो भूपरिवेष्टित र ठुला छिमेकी भएको भू राजनैतिक अवस्थाको मुलुकमा नेतृत्वले ध्यान दिनुपर्ने धेरै महत्त्वपूर्ण विषय छन्। हामी भन्दै रहन्छौँ अब चीनले के गर्ने भन्छ, अब भारतले के गर्ने भन्छ। जब हामी ठिक छौँ भने अरूले भनेर र गरेर केही हुँदैन, सक्दैनन्। जब हामी हाम्रा कमजोरीहरू बोकेर चीन र भारतसँग अनावश्यक दोस्ती गर्छौँ भने अवश्य नै उनीहरूले आफ्नो फाइदाका लागि विभिन्न हत्कण्डाहरू अपनाउँछन् नै। हामीहरू एउटा नेताको पछि लाग्छौँ, उसको झोला बोकिरहन्छौँ, आफ्नै छोराछोरीहरूलाई र आफन्तलाई पनि त्यही भ्रष्टाचारी नेताको बारेमा पाठ पढाइरहन्छौँ। यस किसिमको कमजोर मनस्थितिले न स्वयंको व्यक्तित्व विकास हुन्छ, न त आफ्ना सन्तानका जीवनभर झोला बोक्दैमा आफ्नो अमूल्य समय खत्तम हुन्छ, साथै आफ्ना सन्तानको पनि। हामी झोलेहरू भएका छौँ, तिनै कुरूप अनुहारहरूको पछि लागेर हामी सडक तताउँछौँ, ज्यान गुमाउँछौँ, तिनलाई सत्तामा पुर्याउँछौँ। कस्तो विडम्बना हाम्रो। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएको छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा हेरौँ यो समसामयिक रिपोर्ट।
पछिल्लो समय नेपालमा सरकारमाथि अपराधमा संलग्न आफ्ना निकटका व्यक्तिहरूलाई जोगाउने प्रयास गरेको गम्भीर आरोप लाग्ने गरेको छ। विभिन्न काण्ड र भ्रष्टाचारका घटनाहरूमा सत्तासीन दलका नेताहरू तिनका नातेदार वा समर्थकहरूलाई संरक्षण दिइएको आरोप लाग्दै आएको छ। सहकारी ठगीका घटनामा पनि सरकारको भूमिका विवादास्पद बनेको छ। सहकारी ठगी र संगठित अपराधमा संलग्न रहेको आरोपमा पक्राउ परेकी सत्तारूढ दल नेपाली कंग्रेसकी सांसद माया राई 19 दिनमै हिरासतबाट रिहा भएपछि प्रहरी अनुसन्धानको निष्पक्षता र कानुनी प्रक्रियामाथि प्रश्न उठेको छ। जिल्ला अदालत काठमाडौँले राईलाई बुधबार 10 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसपछि उनी धरौटी बुझाएर थुनामुक्त भएकी हुन्। उनी विरुद्ध मंगलबार मुद्दा दायर भएको थियो भने बुधबार जिल्ला न्यायाधीश महेन्द्रबहादुर कार्कीको इजलासमा बयान र थुन्चेक बहस एकै दिनमा सकेर आदेश दिएको थियो, जसले राई विरुद्ध उठेका गम्भीर आरोपहरूमा प्रहरीको अनुसन्धान फितलो भएको देखिन्छ। अनुसन्धान केवल सामान्य बयानमै सीमित रहँदा संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता संवेदनशील विषयमा कुनै छानबिन नै गरिएको देखिँदैन। यति संवेदनशील मुद्दामा 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न सकिने कानुनी व्यवस्था हुँदाहुँदै राईको मामलामा 17 दिनमै प्रक्रिया टुङ्गाइनुले सत्ताको बलमा उन्मुक्ति दिएको आरोप लागेको छ। यता यही प्रकरणमा प्रत्यक्ष संलग्नता पुष्टि नभएका रासोपा सभापति रवि लामिछानेसँग भने अदालतले 60 लाख धरौटी मागेको थियो। केवल एक सञ्चार कम्पनीमा प्रबन्ध निर्देशकको हैसियतमा हस्ताक्षर गरेका लामिछानेलाई मुख्य प्रतिवादी बनाइएको छ, जसले दुई आरोपितहरू बीचको भिन्न व्यवहारलाई थप स्पष्ट बनाएको छ। अझ गम्भीर कुरा त राई विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कुनै अनुसन्धान अघि बढाइएन, तर उनी विरुद्ध त्यही अभियोग पनि लगाइएको छ। उस्तै अपराधको आरोपमा रवि लामिछानेको सांसद पद निलम्बन गरिएको छ भने माया राईको हकमा त्यो विषय नै उठाइएको छैन। राई स्वर्णलक्ष्मी सहकारीकी पूर्व सदस्य तथा सहसचिवका रूपमा कार्यरत रहँदा भएको 2 करोड 40 लाख रुपियाँ हिनामिनालाई अभियोग पत्रमा छुट्टै उल्लेख गरिएको छ। तर मूल अभियोग पत्रमा 1 अर्ब 19 करोड रुपियाँ हिनामिना भएको भनिए पनि कुन कार्यकालमा कति रकम हिनामिना भयो भन्ने स्पष्ट विवरण नखुलाई सबै दोष समिष्टगत रूपमा राखिएको थियो। राईको हकमा भने अभियोग सन्देहजनक रूपमा व्यवस्थित गरिएको देखिन्छ। स्वर्णलक्ष्मी सहकारीको सदस्य र सहसचिव राईलाई पहिलेदेखि नै सत्ताको संरक्षण रहँदै आएको छ। यसअघि यही सहकारी ठगी प्रकरणमा गत पुस 21 गते 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 993 रुपियाँ हिनामिना भएको भन्दै मुद्दा दायर भएको थियो। तर राई सत्तारूढ दल कंग्रेसको सांसद भएकाले उन्मुक्ति दिएको थियो, जोगाइएको थियो। सांसद राईलाई उन्मुक्ति दिएको भन्दै चौतर्फी आलोचना भएपछि 13 वैशाखमा प्रहरीले काठमाडौँको कपनबाट सांसद राईलाई पक्राउ गरेको थियो। सत्ता र शक्तिको दुरुपयोग लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइरालाका लागि पनि भयो। मोरङको उमागौरी कृषि सहकारी ठगी मुद्दामा उनलाई पक्राउ नै गरिएन। घरमै रहेकी विद्यालयमा हाजिर गरिरहेकी उनलाई प्रहरीले थुनामा राख्नबाट जोगाउन फरार रहेको भन्दै सिधा मुद्दा दायर गर्यो। उनी एकैपटक गत 24 पुसमा जिल्ला अदालत मोरङमा हाजिर भइन्। त्यही दिन बयान भयो, थुन्चेक बहस पनि सकियो र धरौटीमा छाड्ने आदेश समेत भयो। अदालतले मागेको 10 लाख धरौटी बुझाएर उनी घर फर्किन्। करोडौं ठगे पनि सत्ता निकट भएकैले उनी थुना बाहिर रहन पाइन्। आम नागरिकमा भने सरकारको यस्तो व्यवहारले निराशा छाएको छ। सामाजिक सञ्जाल र सञ्चार माध्यममा सरकारको जवाफदेहिता र पारदर्शिताको कमीले भ्रष्टाचार र अपराधलाई प्रोत्साहन गरेको टिप्पणी हुने गरेको छ। अपराधमा आफ्ना मान्छे जोगाउने खेलमा सरकार संलग्न भएको विषयमा ठोस प्रमाणहरू बाहिर नआए पनि बारम्बार लाग्ने यस्ता आरोपहरूले सरकारको छविमा धक्का पुगेको भनी निश्चित छ। यदि सरकारले यस्ता गम्भीर आरोपहरूको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारवाही गर्छ भने मात्रै जनविश्वास जित्न सक्छ। अन्यथा यस्ता काण्डहरूले सरकार र नागरिक बीचको खाडल झन गहिरो बनाउने निश्चित छ।
त्यसै गरी यहाँहरू बीच राख्छु अर्को फेरि रिपोर्ट।
सुप्रिम सहकारी ठगी प्रकरणको मुद्दामा रासोपा सभापति रवि लामिछाने विरुद्ध उजुरी दर्ता गरेको भनिएका 3 जनाले आफूहरूको नाम दुरुपयोग भएको बताएका छन्, जसले रवि विरुद्ध फेक उजुरी दिएको भन्ने आशंका बढेको छ भने प्रहरी संयन्त्र र सरकारमाथि नै गम्भीर प्रश्न समेत खडा भएको छ। वैशाख 16 गते रवि विरुद्ध पूरक जाहेरी दिएको भनिएका मध्ये नारायण पहराईले सबैभन्दा पहिले आफूले रवि विरुद्ध उजुरी नदिएको बताएका थिए। उनको नाम उजुरीकर्ताको लिस्टमा थियो, तर उनले गत वैशाख 27 गते सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफूले रवि विरुद्ध उजुरी नदिएको र बचत फिर्ताका लागि दिएको निवेदनलाई नै उजुरी भनेर दुरुपयोग गरिएको आरोप लगाएका छन्। उनले लेखेका छन्, रवि लामिछाने विरुद्ध मैले जाहेरी दिएको छैन। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौं बचतकर्ता मध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दिए। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। एक वचन नसोधी, सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिएन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरियो। यो प्रचारमा सत्यता छैन। नारायण पहराईसँगै अर्की उजुरीकर्ता भनिएकी गीता आचार्यले पनि बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको आरोप लगाएकी थिइन्। त्यसैगरी अर्की उजुरीकर्ताको लिस्टमा भएकी पूजा नेउपानेले पनि आफूले बचत डुबेकाहरूले निवेदन दिनु भनेपछि रकम फिर्ता पाऊँ भनी निवेदन दिएको, तर उक्त कागजातलाई नै दुरुपयोग गरिएको आरोप लगाएकी छन्। उनले पनि फेसबुकमै भनेकी छन्, म सुप्रिम सहकारीको बचतकर्ता र सहकारी पीडित हुँ। मैले आफ्नो व्यापारबाट आएको आम्दानीलाई धेरै थोरै बचत गर्दै केही रकम सहकारीमा जम्मा गरेकी थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाएँ, त्यसपछि धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालय गएर लाइनमा बसेँ। पछि इलाका प्रहरी कार्यालय बुटवलमा पैसा फसिएकाहरूले निवेदन दिनु भनेपछि मैले पनि पैसा फिर्ता पाऊँ भनेर निवेदन र पासबुकको फोटोकपी लगेर बुझाएको हो। मैले कुनै व्यक्ति विशेषलाई किटानी जाहेरी वा उजुरी दिएको छैन। रवि लामिछाने पूर्वपक्षका लागि भैरवा कारागार चलान भएको करिब 2 महिना हुन लाग्यो। उनी गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेश अनुसार पक्राउ परेका थिए। यसपछि नै उनलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको थियो। सुरुमा रविले जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटीमा छाड्न दिएको आदेश खारेजी गरेर साधारण तारिकमा छाड्न माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। उता सरकारी वकिल कार्यालय समेत रविलाई धरौटी छाड्ने आदेश विरुद्ध उच्च अदालत गएको थियो। यस्तैमा उच्च अदालतले रविलाई पक्राउ गरी पूर्वपक्षमा पठाउन आदेश दिएको थियो। सरकारमाथि प्रश्न। रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाइएको विषयलाई रासोपा र प्रतिपक्षी दलहरूले सरकारबाट प्रतिशोध साधिएको तथा सत्ताको दुरुपयोग गरेको रूपमा व्याख्या गर्दै आएका छन्। उता रविले पनि बन्दी प्रत्यक्षीकरणका लागि रिट दर्ता गराएका छन्। यद्यपि यस रिटमा अझैसम्म कुनै आदेश आइसकेको छैन। त्यसैमा रासोपाले भने प्रहरीले फेक उजुरी दर्ता गरेको भन्दै संसदमा समेत प्रश्न उठाइरहेको छ। उसले रविको मुद्दामा मानवाधिकारको हनन समेत भएको दावी गरिरहेको छ।
आजभोलि हरेक दिन जसो रवि लामिछानेसँग सम्बन्धित मुद्दामा जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमै मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो, कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन्। भोलि सम्मानित अदालतमा यो विषय प्रवेश भई आफ्नै ढङ्गले निराकरण होला नै, तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ। सभामुख महोदय, शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो। सभामुख महोदय, पक्राउ पुर्जी बिना गरिएको पक्राउ, पूर्वाग्रह पूर्ण अनुसन्धान र बिना किटानी जाहेरी अभियुक्त बनाउने कार्य, यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको गम्भीर उल्लङ्घनहरू हुन्।
रविमाथि प्रतिशोध साधिएको भन्ने रासोपाको आरोप नयाँ होइन, तर पनि उच्च अदालतले रविलाई सहकारी ठगी प्रकरणकै विषयमा जिल्ला अदालत रूपन्देहीको आदेशलाई नै उल्टाएर पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। तर पछिल्लो पटक सहकारी पीडितहरूले रवि विरुद्ध पूरक उजुरी दिएको भन्ने प्रहरीको दावी झुट भएको टिप्पणी गरिरहेका छन्। वैशाख 16 गते रवि विरुद्ध पूरक जाहेरी दिएको भनिएका मध्ये 3 जनाले नै आफूहरूको नाम दुरुपयोग गरिएको भन्दै प्रष्टीकरण दिइरहेका छन्। यसले रवि विरुद्ध प्रहरी नै षड्यन्त्रमा लागेको त होइन भन्ने आशंकाहरू पनि पैदा भइरहेका छन्। अर्कोतर्फ उजुरी दिएका भनिएका सहकारी पीडितले नै बयान फेर्न थालेपछि रविलाई भने केही राहत मिल्दै गएको छ।
यो प्रसङ्गसँगै यससँगै फेरि यहाँहरू बीच राख्छु यो अर्को रिपोर्ट।
संसदमा अहिले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताबारे छलफल जारी छ, जसमा सांसदले आआफ्नो कोणबाट बहसमा भाग लिँदै तर्क राखिरहेका छन्। एमाले सांसद विधेयकका सिद्धान्त र प्राथमिकताले जनतामा आशा जगाएको बताइरहेका छन्। सरकारमै भए पनि कंग्रेस सांसद भने प्रश्न मिश्रित आशंका व्यक्त गरिरहेका छन्। बहसमा सिद्धान्त र प्राथमिकता।
विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले जनतामा आशा जगाएको एमाले सांसदको दलिल छ। नेकपा एमालेका सांसद पदम गिरीले जनतामा रहेको तीव्र विकासको हुटहुटीलाई सम्बोधन गर्ने गरी सिद्धान्त र प्राथमिकता आएको बताए। बजेट निर्माणका सम्बन्धमा सरकारले विगतको अभ्यास दोहोर्याउने नभई ब्रेकथ्रु गर्न खोजेको सांसद गिरीको भनाइ छ। विगतमा बजेट बिना तयारी ल्याइने, लगानीको स्पष्ट खाका नबनाइने र खर्च गर्न नसकिने अवस्थाले पुँजीगत खर्च न्यून हुने स्थिति निर्माण भएको उल्लेख गर्दै त्यसमा सरकार गम्भीर बन्नुपर्ने उनले बताए। सरकारलाई पुँजीगत खर्च वृद्धि गर्न स्पष्ट कार्ययोजना बनाउन, प्राथमिकता आधारित आयोजना छनौट गर्न र कृषि तथा उत्पादनशील क्षेत्रमा युवाहरूलाई आकर्षित गर्ने रणनीतिका साथ अगाडि बढ्न सुझाव दिए।
देशमा आज जुन अर्थतन्त्रको अवस्था छ, यो स्थितिबाट देशको अर्थतन्त्रलाई कसरी गतिशील बनाउने, कसरी चलायमान बनाउने र आज राष्ट्र ब्याङ्कमा 6 खर्बभन्दा बढी लगानी योग्य पुँजी त्यहाँभित्र छ, तर मान्छेहरू मलाई ऋण चाहियो भनेर ऋण लिन त्यहाँ पुग्दैन, माग्न जाँदैन। 10 महिना बितिसक्छ तर एक तिहाई पनि पुँजीगत खर्च हुन हाम्रोमा सक्दैन। आयात प्रत्येक वर्ष वृद्धि भइराखेको छ, व्यापार असन्तुलन बढिराखेको अवस्था चाहिँ छ। गाउँका खेतबारीहरू सबै बाँझा भएका छन्, तर युवाहरूले आफ्नो खेतबारीमा मलजल गर्ने, उत्पादन गर्नेतिर कुनै रुचि छैन। ऊ विदेश जानका निम्ति खुट्टा उचालेर बस्छ र विदेशतिर ताकिएको हुन्छ। गाउँ बस्तीहरू खण्डहर यस प्रकारले भइराखेको छ। यस्तो परिस्थिति जुन विद्यमान छ मुलुकमा, यो अवस्थालाई सरकारले साँचो नेकपा एमाले, नेपाली कङ्ग्रेस जस्तो ठुला राजनीतिक पार्टीहरूको गठबन्धनबाट बनेको सरकारले यसको गहिराइसम्म पुगेर त्यो समस्यालाई छाम्ने कोसिस गरेको छ कि छैन भनेर मैले धेरै गहिरो गरी अध्ययन गरेँ। सम्माननीय सभामुख महोदय, सरकार विगतको इतिहासको निरन्तरता होइन, यसलाई ब्रेक थ्रु गरेर नयाँ बाटोमा हिँड्न खोज्या जस्तो, त्यो प्रयास गर्न खोज्या जस्तो चाहिँ मैले यसभित्र पाएको छु।
लोक रिझ्याइका लागि नभई मुलुकको अर्थतन्त्रमा व्यापक सुधार गर्ने दृढ संकल्पका साथ सरकार उभिनुपर्ने उनको तर्क छ। तर नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले भने सरकारको आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा राष्ट्रिय यथार्थ झल्कन नसकेको टिप्पणी गरेका छन्। मुलुकको वर्तमान आर्थिक सङ्कट, चुनौती र जटिल परिस्थितिलाई सिद्धान्त र प्राथमिकतामा समेटिएको नदेखिएको उनले बताए।
तर मान्छेले जब जताततै खुसी गराउन खोज्छ, कोही पनि खुसी हुँदैन भने जस्तो प्राथमिकता के हो भनेर त्यतिर केन्द्रित हुन्छ। योभन्दा पनि बढ्ता मेन ढङ्गले सोच्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। यसमा हुन त नेपाल सरकारको वार्षिक प्रतिवेदन तथ्य पुस्तिकामा केही कुराहरू छन्, सबै लुकेको छ म भन्दिनँ, तर अहिलेको अन्तर्राष्ट्रिय राष्ट्रिय बाध्यता जुन छ, जुन खालको सङ्कटापन्न आर्थिक अवस्था छ र जुन खालको चारैतिरबाट चुनौतीको अवस्था छ, त्यो चुनौती सङ्कटापन्न अवस्था राष्ट्रिय यथार्थतालाई चाहिँ मन्त्रीजीले यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा उल्लेख गर्नुभएको छैन। वास्तवमा हामी अत्यन्त अप्ठ्यारो परिस्थितिमा छौँ। हामीले जतिसुकै राम्रा राम्रा कुरा गरेर ठिक छ भने पनि राष्ट्रिय अर्थतन्त्रको स्थिति झन्झन शिथिल हुँदै गएको अवस्था छ र यो जटिल परिस्थितिमा बजेट तर्जुमा गर्नुपर्दा अर्थमन्त्री त हुनुहुन्न, जो अर्थमन्त्री हुँदाखेरि पनि चुनौतीपूर्ण हो र अब्जसपूर्ण छ भन्ने कुरामा कुनै विवाद छैन। किनभने समाजमा विकासले लिएको तीव्र अन्तर्राष्ट्रिय आकाङ्क्षा सहितले जोडेर जुन राष्ट्रिय आकाङ्क्षाहरू बढेको छ, त्यो राष्ट्रिय आकाङ्क्षा र सीमित साधन र स्रोतलाई सन्तुलन गर्नको निम्ति निश्चित रूपबाट गाह्रो पर्छ।
सामान्य प्रशासन धान्न र ऋणको ब्याज तिर्नका लागि ऋण लिने गरिएको उल्लेख गर्दै त्यसतर्फ गम्भीर हुन उनले सरकारको ध्यानाकर्षण गराएका छन्। संसदमा गगनको खोजी। विनियोजन विधेयकमा भइरहेको बहसकै क्रममा राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भने गगन थापाको स्मरण गरे।
तर एउटा आश्चर्य कुरा मेरो पार्टीभन्दा अलिक परको काङ्ग्रेसतिर गएँ म। यो नेपाली काङ्ग्रेसमा दुईजना सशक्त युवा नेता हुनुहुन्छ, महामन्त्री गगन थापा र माननीय विश्वप्रकाश शर्मा। उहाँहरूको त्यो नीति तथा कार्यक्रममा काहीँ पनि देखेनौँ हामीले। यो किन प्रश्न गरिरहेछौँ भने यो संसदको सबभन्दा ठुलो दल हो नेपाली काङ्ग्रेस, र फेरि सरकारमा सहभागी भएको दल पनि हो। सायद उहाँहरूलाई यस्तो लाग्यो जस्तो लाग्यो, खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार जस्तै भयो जस्तो लाग्छ। विरोध गरिहालौँ, यहाँ आएको केही पनि छैन, विरोध गरौँ, आफ्नै पार्टी सरकारमा छ, के विरोध गरौँ, नगरौँ, मनले मानेको छैन, बरु संसदै छोडिदिउँ आनन्दै। त्यो भए हुनाले यो चाहिँ कस्तो अवस्था छ यो संसदको भन्ने कुरा यो एउटा सामान्य उदाहरणबाट पनि थाहा हुन्छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यूलाई र सरकार संसदप्रति चाहिँ जवाबदेही होस्।
कंग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पछिल्लो समय प्रधानमन्त्री ओलीको शासकीय शैलीप्रति असन्तुष्ट रहेको देखिन्छ। कुलमान प्रकरण होस् वा गभर्नर नियुक्ति, यी विषयमा प्रधानमन्त्री ओलीसँग गगनले आफ्नो मत बझाएका थिए। त्यसै कारण पनि सरकारी शैली, नीति र प्राथमिकताबारे गगन अभिव्यक्तिको प्रतीक्षा भइरहेको छ।
दर्शकवृन्द, फेरि यो अर्को समसामयिक रिपोर्ट हेरौँ।
पछिल्लो समय नेपालमा व्यवस्था परिवर्तनका आवाज बुलन्द बन्दै गएका छन्। सरकारले देशमा विकास भइरहेको र जनता गणतन्त्रकै पक्षमा रहेको दावी गरिरहेका बेला विपक्षी नेताहरू देश दुर्घटनाको सङ्घारमा पुगेको बताउँछन्। स्वयं गणतन्त्रवादी नेताहरू समेत देशमा अराजकता र व्यवस्था विरोधी शक्तिहरू बढ्दै गएको स्वीकार्छन्। संविधान बनेको 10 वर्षमा समेत वर्तमान व्यवस्थाले जनताको आशा र आकांक्षा पूरा गर्न नसकेको भाष्य बलियो बन्दै गएको छ। पालैपालो सत्ता चलाइरहेका प्रमुख दलको अकर्मण्यता र पुरानो कार्यशैलीप्रति जनतामा निराशा र असन्तोष बढ्दो छ। यही असन्तुष्टिमा टेकेर राजावादी तथा अन्य अराजक शक्तिहरू सलबलाउन थालेको पाइन्छ। गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता असफल भइसकेको भन्दै राजा सहितको प्रजातन्त्रको वकालत गर्ने समूह ध्रुवीकृत हुँदै गएका छन्। यसै सन्दर्भमा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वर्तमान व्यवस्था ल्याउने प्रमुख शक्तिहरू कंग्रेस तथा कम्युनिस्ट मिलेर देशमा तत्काल समाजवाद घोषणा गर्नुपर्ने बताउँछन्। अन्यथा देश दुर्घटनाको सङ्घारमा पुगेको र कसैले रोक्न नसक्ने उनको दावी छ। बुधबार राष्ट्रिय सभा बैठकमा उनले 10 वर्ष अघि निर्माण र लागू भएको संविधानले देशलाई समाजवादमा लैजाने भने पनि दलहरूले केही पनि गर्न नसकेको बताए। दल तथा सरकारले संविधानको भावना र मर्म अनुसार काम गर्न नसक्दा जनतामा निराशा झङ्गिएको उनको भनाइ छ। अहिले नेपालको कुनै पनि सार्वजनिक स्थानमा जाँदा जनतामाझ नेता र व्यवस्थाको विरुद्धमा कुरा चलेको देख्न सकिने उनको जिकिर छ। दलहरू बेलैमा सचेत नबन्ने हो भने देश ठूलो दुर्घटनाको छेउमा पुगिसकेको र परिवर्तनको सिद्धान्त अनुसार त्यसलाई कसैले रोक्न नसक्ने गौतमको दावी छ।
नेपालको संविधानमा नेपाल राज्यलाई चिनाउनुको निम्ति समाजवाद उन्मुख राज्य निर्माण गर्ने भनेर भनेको छ। अनि त्यो समाजवाद उन्मुख आज सबै नेताहरूको मुखमा झुन्डिया छ, तर समाजवाद बन्न सकेन।
प्रतिपक्षी दल माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि देश ठूलो संकटतर्फ धकेलिरहेको स्वीकार गर्छन्। उनले संरचना सहितको क्रमभङ्गता नगरे संकट रोक्न नसकिने उनको भनाइ छ। देशलाई संकटबाट बचाउन सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने भन्दै उनले देशलाई अग्रगामी निकास दिने कुनै पनि विषय बजेटको सिद्धान्त र प्राथमिकतामा नपरेको आरोप लगाए। देश वृद्ध नेपाल दुखी नेपालीको दिशामा गइरहेको भन्दै उनले वर्तमान शासन प्रणाली दलाल र भ्रष्टाचारीलाई प्रोत्साहन गर्ने खालको भएको बताए।
हामीले सुशासनको क्षेत्रमा ठोस प्रभावकारी कार्यक्रम अगाडि बढाउँ। अहिले जुन प्रकारको देखा परेछ त्यसले दलालहरूलाई, भ्रष्टाचारीहरूलाई प्रोत्साहित गर्ने खालको छ, त्यसरी चल्दैन। विधिको शासन पनि छैन, भ्रष्टाचारमाथि नियन्त्रण र भ्रष्टाचारमाथि कारवाही पनि छैन। यसलाई पुरै परिवर्तन गर्नुपर्छ। त्यसकारणले क्रमभङ्गता आवश्यक हो, प्याराडाइम सिफ्ट आवश्यक हो, संरचनात्मक परिवर्तन आवश्यकता हो, सुशासन आवश्यकता हो, मितव्ययिता आवश्यकता हो। मितव्ययिताको कोणबाट भन्ने हो भने म प्रस्ताव गर्न चाहन्छु, सांसदहरूको सङ्ख्या घटाउँ पुरै।
माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संविधान बनाउने र संघीयता ल्याउने नेताहरूकै कारण देशमा संकट बढेको बताएका छन्। बुधबार एक कार्यक्रममा बोल्दै उनले बजेटदेखि अन्य विषयमा संघीयताको मर्म कार्यान्वयन नहुँदा समस्या बढेको बताए। 25,000देखि 50,000 सम्मका बजेट पनि संघले विनियोजन गर्ने परिपाटी रहेको बताउँदै प्रदेश र स्थानीय तहप्रति संघ सरकारले विश्वास नगरेको आरोप लगाए। संघीयता ल्याउने र संविधान बनाउने पार्टीहरू सत्तामा पुग्दा संघीयता कार्यान्वयन नहुने गरेको र अरूलाई दोष मात्रै लगाउने गरेको उनले बताए। 10 वर्षसम्म कानुन नबन्दा प्रदेश सरकारले अधिकार नपाएको, बनेका कानुनको अधिकार प्रदेशलाई हस्तान्तरण नहुने, कानुन कार्यान्वयन नहुने, बजेट फिर्ता ल्याइने जस्ता कामहरू संघ सरकारबाट भएकाले संघीयता असफल हुनेतर्फ रहेको उनको भनाइ छ।
सङ्घीयताको विरोधीको अहिले भन्दा सङ्घीयता विरोधी अरू कोही वादी होइन। सङ्घीयताको विरोधी, सङ्घीयता ल्याउने यी पार्टीहरू, संविधान बनाउने पार्टीहरू नै उनीहरू अहिले सङ्घीयता विरोधी छन्।
किनभने आफू सत्तामा पुग्दा कार्यान्वयन भइरहेको छैनन्, कानुन बनिराखेको छैन। किन कानुन नबनेर तल प्रदेशलाई अरूलाई उसको अधिकार पाइरहेको छैन। कानुनको हिसाबले हेर्नुभयो भने बनेका कानुनको अधिकार हस्तान्तरण भएको छैन। मै गृहमन्त्री हुँदा मैले प्रहरी समायोजन ऐन बनाएको, प्रहरी ज्यानकै दिन चाहँदैन।
राजनीति गर्नेहरू पहिला आफै सच्चिन जरुरी रहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाइ छ।
पहिले कुरो हामीले यो नेपाल भन्ने देशमा साँच्चै नै हामीले माया गर्ने हो, यसको स्वाधीनताको रक्षा गर्ने हो, यसलाई चाहिँ सबैको चाहिँ साझा देश बनाउने हो। तपाईँ हाम्रा छोराछोरी वाक्क दिक्क भएर देश छोडेर टिकाउन गाह्रो भएको छ, आत्मसात गर्नुहोस् त। कसैका पनि तपाईँ छोराछोरी विदेश नगएको कोही छ तपाईँहरू यहाँ कसैको? भने आफ्नै छोराछोरीले सपना देखाउन सक्दैनौँ भने तपाईँ हामीले राजनीति गरेर तपाईँ हामी मन्त्री प्रधानमन्त्री भएको, तपाईँ हामी ठुला उसमा के अर्थ रहन्छ भने किन भइरहेछ भने यो देशलाई चाहिँ तपाईँ हामीले ठिक ढङ्गले बुझाउन सकेनौँ, यसको औचित्य महत्त्व गरिमा बुझाउन एकापट्टि सकेनौँ।
नेसपा नयाँ शक्तिका अध्यक्ष समेत रहेका डाक्टर भट्टराईले नेताका छोराछोरीहरूलाई मुलुकमै सपना देखाउन नसके राजनीति गर्नुको कुनै अर्थ नहुने बताए। नेपालभन्दा कमजोर देशहरूले समेत विकास र प्रगति गरेको बताउँदै उनले नेपाललाई पनि सबल बनाउन सकिने विश्वास व्यक्त गरे। यसका लागि नेताहरू पहिला सचिनुपर्ने र युवाहरूलाई स्वदेशमै सपना देखाउनु पर्ने उनको भनाइ छ।
त्यसै गरी यहाँहरू बीच राख्छु अर्को यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नयाँ तर संसदको चौथो ठूलो दल हो। रासोपा नेतृत्व र पार्टीका सांसदहरूमाथि बेला बखत अपरिपक्वताको आरोप पनि लाग्ने गरेका छन्। अझ अहिले रासोपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि कारागार चलान भएका छन्, जसले पार्टी समग्र रूपमा अप्ठ्यारोमा परेको छ र उसले पार्टीको गतिविधिलाई चलायमान पार्न समेत सकेको छैन। रासोपाले गत चैतदेखि 2 महिने जनयात्रा आरम्भ गर्ने तयारी गरेको थियो। यद्यपि यात्रा आरम्भ हुनुभन्दा एक दिन अघि नै सभापति रवि पक्राउ परे। यसपछि रासोपाको जनयात्रा अभियान प्रभावकारी हुन सकिरहेको छैन, तर रासोपा सांसदहरूले संसदमा भने प्रभावकारी ढंगले विषयवस्तुको उठान गरिरहेका छन्। मुख्यतः रासोपाले सरकारको नीति तथा कार्यक्रममाथिको निर्मम समीक्षा र राजनीतिक नेतृत्वमाथिको व्यथितिलाई सशक्त रूपमा खबरदारी गरेको देखिन्छ। मुलुकमा लामो समयसम्म पुराना दलहरूले शासन सत्ता हाके, अझै तिनै पात्रहरूले राजनीतिक नेतृत्व गर्ने आकांक्षा देखाइरहेका छन्। यो क्रम अझै कहिलेसम्म रहन्छ यसको टुङ्गो छैन। तर रासोपाले दलका नेतृत्वहरूको यो चाहनालाई भने संसदबाट राम्रैसँग सिरफार गरिदिएको छ। खास गरी तेस्रो पुस्ता समेत राजनीतिमा होमिसक्दा पुरानाले अझै कहिलेसम्म नेतृत्वको लोभ गर्ने, यी नेतृत्वबाट अहिलेसम्म दीर्घकालीन उपलब्धि के के प्राप्त भए, उही असक्षम नेतृत्वको भरमा हामी कहिलेसम्म रहिरहने भन्ने प्रश्नलाई रासोपाले गहन ढंगले उठाएको छ, जहाँ रासोपाले जेनजी पुस्ताको माग र अधिकारको विषयलाई पनि गहनताका साथ समावेश गरेको छ।
यस वर्ष जेनजी पुस्ताको विषयमा धेरै छलफल भए, तर ती छलफलले हाम्रो वास्तविक आवश्यकता बुझ्न सकेका छैनन्। त्यसैले म जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै हाम्रा पुस्ताका मागहरू राख्न चाहन्छु। पहिलो नम्बरमा हामी स्थिर सरकार चाहन्छौँ जहाँ विकासले गति लियोस् र हाम्रो भविष्य सुनिश्चित गरियोस्। दोस्रो नम्बरमा हाम्रो हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसके सभामुख महोदय, म जन्मनु अगाडिदेखि नै प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूको डेट एक्सपायर भइसक्यो। हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ। तेस्रो नम्बरमा हामी रोजगारी र उद्यमशीलतामा प्रोत्साहन गर्ने नीति चाहन्छौँ। सिप विकासका तालिम चाहन्छौँ जसले 21औं शताब्दीको चुनौती पनि सामना गर्न सकोस्। चौथो नम्बरमा हामी केवल डिग्री होइन गुणस्तर शिक्षा चाहन्छौँ जसले विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य बनाओस्। चौथो नम्बरमा देश भ्रष्टाचारले खोक्रो भइसक्यो, हामी सुशासन र पारदर्शिता चाहन्छौँ। भाषण र आश्वासन होइन, हामी ठोस कार्यान्वयन चाहन्छौँ। सम्माननीय सभामुख महोदय, मेरो पुस्ताको जायज मागहरूलाई गम्भीरतापूर्वक मनन गरियोस्।
हुन पनि वर्तमान नेतृत्व र नेतृत्वको लाइनमा रहेका नेताहरू पटक पटक टेस्ट भइसकेका पात्र नै हुन्। दशकौं सत्तामा रहँदा पनि मुलुक र जनताका लागि आमूल परिवर्तन दिन नसक्ने नेताहरूले अझै समृद्धि र सुशासनका नारा लगाउनु कति पनि उचित देखिन्न। रासोपा सांसदहरूले संसदमा यस्तै विषयलाई उठाएर आफूलाई अन्यभन्दा केही फरक देखाउन खोजेका छन्।
अहिलेको विकास, देशको अगाडि आर्थिक अवस्था अगाडि बढाउने, जीविकोपार्जन र अहिलेको दैनिकी सबै कुराहरू सुधार्ने हो भने हामीले सुधार्नुपर्ने सुशासन हो भनेर भन्छ। सुशासन नसुधारिकन यो पानी जहाज र मोनोरेलको सपनाहरू बेचेर मात्र राजनीति हुँदैन। त्यसले हामीलाई अल्झाउने र बल्झाउने कुरा मात्र गर्छ। किनकि हामीलाई चाहिएको छ ड्राइभिङ लाइसेन्स 5 दिन 10 दिनमा कसरी आउँछ भनेर चाहिएको छ, तर हामी पानी जहाज अफिसको उद्घाटन गर्छौँ भनेको हामीलाई सुधार कहाँ गर्नु छ त्यो कुरामा हामी केन्द्रित भइराखेको छैनौँ।
अझै पनि हामी गलत कुराहरूमा लागिराखेको छौँ भन्ने कुरा हो। सो पहिला त्यहाँबाट हामीले सुधार गर्नुपर्छ कि।
देशमा राष्ट्रिय विपत्ति जस्तो आएको बेला यस्ता दलहरू सँगै आएर सरकार चलाउनु, तर आज के को लागि सँगै आएको त? 10 महिना भइसकेको छ। त्यो टियुको ग्राउन्ड 300 दिनभित्र बन्छ भनेर भन्या हो कि होइन प्रधानमन्त्रीज्यूले? हामी 90 दिन सरकारमा हुँदाखेरि हामीलाई त्यतिखेर त्यस्तरी लखट्यो, आज 300 दिन भइसक्यो, खै त बन्या त? त्यो भ्यू टावर होइन, त्यो तपाईँको गाउँ गाउँमा जुन खालको संरचना बनाएको छ त्यसको सट्टा खेलकुद पूर्वाधारहरू बनाइदिया भइदिए त्यो गाउँका युवाहरू गाउँमै बस्ने अवस्था त बन्थ्यो होला नि त, होइन? खै त फ्लडलाइट जडान भएको? हामीले त्यतिखेर गर्नु नसके ठिक छ, हामी स्वीकार्छौँ, केही फरक पर्दैन। किन भन्दा मेरा साथीहरू हामीसँग आएका जेन्युन राम्रा जनप्रतिनिधिले आगामी चुनाव सोचेर काम गरेर आएको होइन सभामुख महोदय, हामीले आगामी पुस्तालाई सोचेर काम गरिरहेछौँ। यो नै हामी फरकपन चाहिँ यो संसदमा दर्ज पनि गर्न चाहन्छौँ। अब प्रधानमन्त्रीज्यूले त्यतिखेर संयुक्त राज्य राष्ट्र अमेरिकामा, राज्य अमेरिकामा गएर भन गैँडाज डाँफेज भन्नुभयो। अहिले हामीलाई जनताले त्यही सोधिरहेछ, तिमीहरूको ओलिज र देवाजहरूले के गरिरहेछ भनेर सोधिरहेछ। अब जवाफ त हामीले दिनुपर्नेछ त्यहाँ, होइन? यो नीति तथा कार्यक्रमले यो पालि सांस्कृतिक सम्पदालाई एकदमै अवहेलना गरेको पाएको छु मैले। हेर्नु त, म एउटा प्रस्ताव गर्छु, म यो गरिमामय सदनमा जेन्युन पवित्र भावनाले यहाँ बसिराख्नु भएको जनप्रतिनिधिज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, सांस्कृतिक अर्थतन्त्रको एकचोटि कुरा गरौँ न हामी। देशका ती सांस्कृतिक विविधताहरू हेर्नुहोस् त, त्यो अमरगढीदेखि लिएर मुकुङलुङदेखि लिएर सिमरौनगढदेखि लिएर जनकपुरदेखि लिएर अब मैले नाम कति लिने भने क्या, त्यसलाई प्रवर्धन कहिले गर्ने हामीले? भारतमा प्रयागराजले मात्र लगभग तपाईँको 60 खर्ब रुपियाँको आम्दानी गर्थ्यो तपाईँको। हाम्रा यत्रा सम्पदाहरू छ, मुक्तिनाथ, पशुपति, लुम्बिनी, होइन, कति छन् कति छन्, त्यसलाई प्रवर्धन गर्ने छलफल यो संसदमा हुँदैन, तर प्रतिशोध साध्ने कुरा चाहिँ हुन्छ। यहाँ बसेर प्रधानमन्त्रीज्यू गाली गरेर बस्नुहुन्छ।
रासोपाले यसअघि वर्तमान सरकारले नै राम्रो गर्न नसके कसले गर्ने भन्दै वर्तमान सरकार ढल्न नहुने र यदि ढल्ने अवस्थामा रासोपाले नै टेको हाल्ने समेत आश्वासन दिएको छ। स्थायित्व र स्थिर सरकारका लागि रासोपाको यो भनाइ पनि सकारात्मक देखिन्छ। त्यस्तै सरकारको नीति तथा कार्यक्रममाथि रासोपाले गरेको टिप्पणी र संसदमा उठाएका विषयवस्तुहरू समेत जायज र स्वाभाविक देखिन्छन्। रासोपाले रविको अभावमा पार्टीको गतिविधि चलायमान बनाउन सकेको छैन, जसकै कारण पार्टीको जनयात्रा कार्यक्रम समेत अधुरै बनेको स्थिति छ। यद्यपि रासोपाले सदनमा पनि आफूलाई सशक्त र पृथक रूपमा उभ्याउन सफल भएको छ।
कार्यक्रमको अन्त्यमा छौँ, हेरौँ यो अन्तिम रिपोर्ट।
जेनजी अर्थात् जेनेरेसन जेड दोस्रो नयाँ पुस्ता, यो एक वर्तमान विश्वको नयाँ अवधारणा हो जसको चर्चा नेपालमा पनि भइरहेको छ। अहिले प्राय नेता, सांसद, नीति निर्मातादेखि बौद्धिक वर्गले जेनजी शब्द उच्चारण गर्ने गरेका छन्। सन् 1997 देखि 2012 बीचमा जन्मी हुर्केका सबै युवा पुस्तालाई जेनजी दोस्रो नयाँ पुस्ता भनिएको छ। यो अवधारणा अमेरिकन अनुसन्धान संस्था पेउ रिसर्च सेन्टरका माइकेल डिमोकले एउटा लेखमा राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रको आधारहरू प्रस्तुत गर्दै अघि सारेको अवधारणा हो। यस पुस्ताले वृद्ध अघिल्लो पुस्ताको तुलनामा व्यापक सूचना प्रविधि र एआईको प्रयोग गर्न पाएको छ भने विकसित स्वास्थ्य सेवा, यातायात सेवा, विज्ञानका नवीन खोजका लागि अघिल्ला पुस्तालाई धन्यवाद दिँदै त्यसको थप विकास तथा विस्तारमा सघाउन सुरु गरिसकेको छ। तर नेपालमा यो पुस्ता नैराश्य र पलायनको शिकार भइरहेको छ र अघिल्लो पुस्ता वृद्ध नेतालाई धिक्कार्दै बाँचिरहेको देखिन्छ। यसै क्रममा रासपा सांसद निशा डाङ्गीले जेनजी पुस्ताले विकासमा फड्को मार्न सक्ने स्थिर सरकारको चाहना राखेको बताएकी छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले जेनजी पुस्ताको भविष्य सुनिश्चित गर्न डेड एक्सपायर नेताहरूले नसक्ने बताइन्। यसका लागि नयाँ पुस्तालाई नै नेतृत्व र विकास गतिविधिमा अगाडि सार्नुपर्ने उनको धारणा छ। वृद्ध पाका नेताहरूबाट अब देश विकास हुने आश मरिसकेको भन्दै उनले नयाँ अनुहार र नयाँ सोचको नेतृत्व जेनजी पुस्ताले चाहेको बताइन्। यो पुस्ताले केवल डिग्री नभई गुणस्तरीय शिक्षा चाहेको, रोजगारी र उद्यमशीलतामा प्रोत्साहन गर्ने नीति तथा सिप विकासको लागि तालिम चाहेको उनको भनाइ छ।
यस वर्ष जेनजी पुस्ताको विषयमा धेरै छलफल भए, तर ती छलफलले हाम्रो वास्तविक आवश्यकता बुझ्न सकेका छैनन्। त्यसैले म जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै हाम्रा पुस्ताका मागहरू राख्न चाहन्छु। पहिलो नम्बरमा हामी स्थिर सरकार चाहन्छौँ जहाँ विकासले गति लियोस् र हाम्रो भविष्य सुनिश्चित गरियोस्। दोस्रो नम्बरमा हाम्रो हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसके सभामुख महोदय, म जन्मनु अगाडिदेखि नै प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूको डेट एक्सपायर भइसक्यो। हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ। तेस्रो नम्बरमा हामी रोजगारी र उद्यमशीलतामा प्रोत्साहन गर्ने नीति चाहन्छौँ। सिप विकासका तालिम चाहन्छौँ जसले 21औं शताब्दीको चुनौती पनि सामना गर्न सकोस्। चौथो नम्बरमा हामी केवल डिग्री होइन गुणस्तर शिक्षा चाहन्छौँ जसले विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य बनाओस्। चौथो नम्बरमा देश भ्रष्टाचारले खोक्रो भइसक्यो, हामी सुशासन र पारदर्शिता चाहन्छौँ। भाषण र आश्वासन होइन, हामी ठोस कार्यान्वयन चाहन्छौँ। सम्माननीय सभामुख महोदय, मेरो पुस्ताको जायज मागहरूलाई गम्भीरतापूर्वक मनन गरियोस्।
पछिल्लो समय नेपालमा केही भएन र अब पनि हुँदैन, यो देश बन्दैन भन्ने खालमा चरम निराशावादी स्वरहरू देखिएका छन्। यसले जेनजी पुस्तालाई फ्रस्ट्रेसन बनाउनुका साथै विदेश पलायनको लहर बढाएको छ। यद्यपि सत्ता र नीति निर्माण तहमा रहेका नेता, मन्त्री, सांसद भने देश विकासमा अघि बढेको दावी गर्छन्। कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकमा केही विकास भएन भन्ने भाष्य निर्माण भइरहेको उल्लेख गर्दै त्यस्तो भन्नेहरूलाई मेचीदेखि महाकालीसम्म भ्रमण गर्न आग्रह गरे। मंगलबारको संसदमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै सांसद कार्कीले पर्याप्त विकास नभए पनि सीमित स्रोत र साधनबाट सक्दो विकास भएको दावी गरे। यद्यपि विकासले जनताको चाहना र आवश्यकताहरू पूरा गर्न नसकेको भने उनले स्वीकारेका छन्। विकासै नभएको भन्ने कुरा पनि निरर्थक र झुटो रहेको उनको भनाइ छ।
अहिले केही भएन भन्नेहरूले एकपटक मेचीदेखि महाकालीसम्म भ्रमण गरे हुन्छ। हिजोको अवस्था के थियो र आजको अवस्था के छ? पर्याप्त विकास भएको छ भनेर म भन्दिनँ, तर धेरै विकासहरू हामीले सीमित स्रोत र साधनद्वारा धेरै विकासहरू हामीले गरेका छौँ। अवश्य पनि यी विकासले जनताका आकांक्षाहरू पुरा हुन सकेका छैनन्, त्यो यथार्थ हो। तर विकासै भएको छैन भन्ने कुरा निरर्थक हो र त्यो झुट हो।
ऊर्जा, जलस्रोत र सिंचाई मन्त्री दीपक खड्काले नेपालमा केही भएन भनेर भ्रम फिजाउनेहरू नेपाल विरोधी रहेको बताएका छन्। सोमबार सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रमा 2078 असार 1 गतेको बाढीले पुर्याएको क्षेत्रको स्थलगत अनुगमन गर्दै उनले यस्तो बताए। नेपालमा केही पनि भएन भनेर नकारात्मक भाष्य फिजाउन एउटा वर्ग नै लागेको भन्दै मन्त्री खड्काले देश बनाउन सकारात्मक सोचका साथ काम गर्नुपर्ने बताए। नेपालमा केही पनि भएन भनेर नेपालको अर्थतन्त्र बिगार्न लागि परेका तत्त्वहरूप्रति सजग रहन पनि उनको आग्रह छ। 2078को बाढीले मेलम्ची र हेलम्बु क्षेत्रमा पुर्याएको क्षतिको पुनर्निर्माणमा सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ।
खालि भएन भएन भन्ने एउटा भाष्य मान्यता तयार गरिएको छ, नभएको लाग्दैन। म पनि पहाडबाटै निर्वाचित मान्छे हुँ, सङ्खुवासभाबाट। म सङ्खुवासभाबाट धरान आइपुग्नलाई 3 दिन 4 दिन लाग्थ्यो। मेरो एउटै जिल्लामा सदरमुकामबाट एक ठाउँबाट अर्को ठाउँ जान 7 दिन लाग्छ, अहिले पनि लाग्छ। अहिले बाटोघाटो पुगेको छ, म कुरा गर्दै आएँ, हरेक ठाउँ पिच भइराखेको छ, तुरुन्तै जान सकिन्छ। नभए त यहाँका महानुभावहरू चाहिँ आफ्नो जे छ बोकेर यो उकालो हिँड्दाखेरि पसिना चुहाउँदै हिँडेको कुरा बिर्सिहाल्ने, यी बाटो घाटो खानेपानी स्वास्थ्य चौकी यी सबै निर्माण भएको कुरा नदेख्ने र केही पनि भएको छैन भनेर भाष्य तयार गर्ने एउटा वर्ग नै लागेको छ। यो चाहिँ नेपाल विरोधी वर्ग भन्छु मैले। त्यस्तो वर्गहरूलाई पनि यहाँहरूले सचेत गराउनुपर्छ। हामीले नबनाए कसले बनाउँछ? हामीले नगरे कसले गर्छ? हाम्रो माटो, हाम्रो भूमि हामीले निर्माण गर्ने हो। त्यसो भएको कारणले भएन भन्ने भाष्य निर्माण गरेर नेपालको अर्थतन्त्र बिगार्न लागिराखेका तत्त्वप्रति सजग रहन पनि म आग्रह गर्छु।
यद्यपि नेपालमा विकास निर्माणमा हुने ढिला सुस्ती र लापरवाहीबारे भने मन्त्री खड्काले केही बोलेनन्। सिन्धुपाल्चोकै कुरा गरौँ, 2078को बाढीको क्षतिपूर्ति र पुनर्निर्माण कार्य 2082 पुग्दा 4 वर्षमा पनि सम्पन्न भएको देखिएन। विश्व तीव्र विकास र समृद्धिमा लम्किरहेको देखेको जेनजी पुस्ताले हाम्रा डेट एक्सपायर नेता मन्त्रीका कुरा कसरी ग्रहण गर्ने?
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।